जेठ 15 नजिकिँदैछ, अब आन्दोलनको तयारीमा हुनुहुन्छ होला, जेल जान पनि तयार हुनुहुन्छ होला होइन? अब
जेल शान्तिपूर्ण आन्दोलन गर्न पाउने, विरोध गर्न पाउने लोकतान्त्रिक अधिकार हो। अझ उहाँहरू त लोकतान्त्रिक गणतन्त्र हो भनेर यसको भनिराख्नु भएको छ, तर गणतन्त्र लोकतन्त्र त यो देशमा घाँटी थिचेर, यही दलालहरूले घाँटी थिचेर जुन दिन आएको थियो त्यही दिन नै मारिसक्यो भनेर चाहिँ देखिन्छ। किनभने निर्दोष नागरिकहरूलाई अब जन्मकैदको मुद्दा लगाउने भनिराख्नु भएको छ। किनभने जुन अहिले राजावादी 15 गतेको आन्दोलनमा जति समातिनु भएको थियो उहाँहरूलाई अब जन्मकैदको जस्तो मुद्दा लगाउने भन्नुभएको छ नि जुन, त्यो देख्दाखेरि चाहिँ उहाँहरूले गणतन्त्र लोकतन्त्र जे भने पनि त्यसको चाहिँ घाँटी थिचेर मारिसक्नुभयो। र यो देशमा छँदै छैन, कुनै पनि तन्त्र छैन। यो देशमा भ्रष्ट तन्त्र, दलाल तन्त्र मात्र छ, माफिया तन्त्र छ र पार्टी तन्त्र छ क्या। आज यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको कार्यकर्ता या एमालेको अध्यक्ष जस्तो मात्र काम गरिराख्नु भएको छ। उहाँले जेठ 15 गते आफ्नो युवा सङ्घलाई भनौँ या आफ्नो आतङ्ककारी गिरोहलाई भनौँ या के भनौँ, उहाँले कब्जा गर्ने भन्नुभएको छ नि। जसरी काठमाडौँ कब्जा चाहिँ आतङ्ककारीहरूले गर्छन्।
आन्दोलनको कुनै वे हुन्न भनिसकेपछि त राजावादी राष्ट्रवादीहरूसँग भिड्ने मोडमा छ एमाले, स्वयं प्रधानमन्त्रीले बताइसक्नु भएको छ।
होइन, उहाँले भन्नुभयो काठमाडौँ कब्जा गर्ने भन्नुभयो होइन, कब्जा चाहिँ आतङ्ककारीहरूले गर्छ, उहाँहरू एउटा सभ्य पार्टीको नागरिक हो भनेर जसरी सुनिता डङ्गोल स्टन्ट स्टन्ट भनेर चिच्याउनु भएको थियो, तर स्टन्ट होइन कि उहाँहरू त लज्जास्पद आफ्नो व्यवहार देखाइराख्नु भएको छ। एउटा देशको प्रधानमन्त्री उहाँ कहिले पनि हुन सक्नु भएन क्या। ल गणतन्त्र नै रक्षा गर्न थियो भने पनि उहाँले एमाले कार्यकर्तालाई किन भन्नुभएको छ त? यदि उहाँ देशको प्रधानमन्त्री हो भने सबै नेपालीलाई आउनुहोस्, गणतन्त्र हामीले जोगाउनुपर्छ भन्नुहुन्थ्यो होला। तर उहाँ कहिले पनि आफ्नो पार्टीभन्दा माथि उठ्नै सक्नु भएन क्या। उहाँ जहिले पनि आफ्नो पार्टीको कुरा मात्र गर्नुहुन्छ, पार्टीकालाई खुवाउने, पार्टीको लागि बचाउने, पार्टीको लागि जोगाउने, पार्टीले नै देश बनाउनु पर्ने भनेर जसरी उहाँले अस्ति युथ सम्मेलन भनेर जसरी सरकारको पैसा खर्च गर्नुभयो बिना कारण रूपमा, अब फेरि लिएर आएर उहाँले त्यही सरकारको राज्य ढुकुटी नै सिद्धाउने हो। उहाँले आफ्नो सबै सम्पत्ति राष्ट्रियकरण गरिसके भन्नुहुन्छ, तर कुन पैसाले उहाँले यति यति ठुलो ठुलो कार्यक्रमहरू आयोजना गरिराख्नु भएको छ? कुन पैसाले उहाँले त्यो मोटरसाइकलमा तेल हालिदिइराख्नु भएको छ?
तर आन्दोलन जेठ 15 को आन्दोलन तुइने भयो नि त अब राजावादीहरूको।
कुन पैसाले उहाँ हेलिकप्टर चढेर हिँडिराख्नु भएको छ? त्यो उहाँको दिवा सपना हो।
काठमाडौँ नै कब्जा गर्ने, कार्यकर्ता उचालेर भिडाउने भनिसकेपछि उहाँहरूको त अथाह कार्यकर्ता छ, राजावादीहरू त कम छन् रे, औँलामा गन्ने छन् भनिएको छ।
उहाँको 10,
तिन कुने पछाडि त धेरै डराए, तितर बितर भइसके भनिएको छ।
उहाँले 1 लाख जुन भन्नुभएको थियो पहिला अस्ति वैशाखमा लिएर आउँछु भनेर वैशाखको बेलामा, तर उहाँले को 1 लाख पनि हामीले देख्यौँ र हाम्रो फागुन 25 पनि उहाँले देख्नुभयो। फागुन 25 गतेको जति जनसहभागिता अहिलेसम्म यो नेपालमा पछिल्लो दशकमा कुनै पनि त्योभन्दा ठुलो प्रदर्शन पनि भएको छैन, र्याली पनि भएको छैन। जति नै उहाँ कुर्लिए पनि, जति नै थोरै छन् भने पनि, औँलामा गन्ने छन् भने पनि अहिलेको समयमा राजावादीको सङ्ख्या यो देशमा 88% भइसकेको छ। उहाँको जुन 20% छन् ती सबै एमाले काङ्ग्रेस माओवादी हुनुहुन्छ र उहाँहरू पनि पार्टीको झन्डा त्याग्ने अवस्थामा हुनुहुन्छ। किनभने यो बेथिति देखेर, यो भ्रष्टाचार देखेर उहाँहरू कति दिनसम्म मौन रहनुहुन्छ? जबसम्म उहाँसम्म आइपुग्दैन तबसम्म मात्र उहाँहरू चुप हो। जबसम्म उहाँहरूकै घरसम्म असर पुर्याउँछ तब उहाँहरू पनि बोल्नुहुन्छ। यो केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको केही पनि बिग्रिँदैन। उहाँहरू धेरै बाँच्नुभयो भने अब 10-15 वर्ष बाँच्नुहुन्छ। उहाँले जति देश खतम बनाउनु भएको छ त्यसमा उहाँहरूलाई केही पनि बिग्रिँदैन, तर हामी युवाहरूको त भविष्य खतम हुन्छ नि, हाम्रो त देशै बिग्रिन्छ नि। हो, त्यही भएर हामी उठ्न जरुरी छ, त्यही भएर हामीले यो विद्रोह गर्न जरुरी छ। यो भ्रष्ट नीति जुन गृह मन्त्रालयले नै मान्छे तस्करी गरिरहेको छ, जुन अख्तियार फेरि त्यही गृह मन्त्रालयसँग मिलिरहेको छ, सेटिङको रूपमा
छैन, गृहमन्त्री रमेश लेखकले एक रुपियाँ चलखेल गरेका छैनन्। एमाले काङ्ग्रेसको बैठकै बस्यो, निर्दोष साबित गरिसक्यो त काङ्ग्रेसले, होइन र?
सेटिङमा नै भ्रष्टाचार गरिरहेका छन्, सेटिङमा भ्रष्टाचार गरिरहेका छन् र कानुन बनाएर भ्रष्टाचार गरिरहेका छन्। हजुरले भन्नुभयो हिजो काङ्ग्रेसले गृहमन्त्रीको केही दोष छैन भन्नुभएको छ, त्यो त दुधको साँची बिरालो भनेको जस्तै हो।
देउबाले त अझ राजीनामा दिनु पर्दैन भनिदिइसके रमेश लेखकलाई।
उहाँले जसले राजीनामा मागिरहेको छ त्यही सांसदहरूलाई कारबाही गर्नुपर्छ भनेर हिँडिराख्नु भएको छ। किनभने उहाँहरूलाई आफ्नो भ्रष्ट नेता जोगाउनु सबैभन्दा ठुलो अचिभमेन्ट जस्तो लाग्छ, किनभने उहाँहरूले पनि त्यसको हिस्सा पाउनु भएको थियो। कमिसन त्यहाँसम्म नपुगेको भए त मुख टालिँदै टालिँदैन। आज माओवादीले विरोध गरिरहेको छ, किन उसले कमिसन पाएन? अब एक दिन विरोध गर्यो, उसले कमिसन पायो, ऊ पनि चुप लाग्यो। अब यही नै चलिराख्ने हो भने कति दिनमा चाहिँ, कति दिनसम्म गाउँ रित्तिने, सहर रित्तिने, देश रित्तिने, हाम्रो टाउकोमा ऋण थुपारिने अनि विकासको नाममा विनाश मात्र गर्ने र कसरी फेरि भ्रष्टाचार गरेर खान पाउने भाँडो बनाउने विकासको संसाधनमा भनौँ। हाम्रो यो सिद्धार्थ हाइवे किन बनि नै रहेको छ त? बनि नै रहेको छ नि, 10 वर्षसम्म नि बनिसक्दैन क्या, कहिले पनि बनेरै सकिँदैन। ग्वार्कोको पुल बनिरहेको बनिरहेको बनिरहेको, लास्टमा सिद्धिने बेलामा 80% गुणस्तरहीन भयो। हो, यस्तो बनिराख्ने चाहिँ किन हुन्छ त हाम्रो देशमा? हाम्रो देशमा कुनै पनि संरचना बनिसक्यो किन हुँदैन? बनिराख्योमा चाहिँ किन हुन्छ? जुन धरारा उहाँ केपी शर्मा ओलीले त्यो टाइममा जुन बेलामा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा उद्घाटन गरेको धरारा आजसम्म पनि किन बनिरहेको छ त क्या? बनाइराख्ने अनि त्यसपछि भ्रष्टाचार गरिराख्ने भन्ने नै उहाँहरूको सिद्धान्त हो। यसरी त हामी कङ्गालै हुन्छौँ नि। जाँड रक्सी खेत जग्गा घर जग्गा बेचेर जाँड रक्सी खाएर पार्टी गर्नु सरह बनाउनु भएको छ उहाँहरूले। विकासको योजनालाई त्यो अवसर बनाउनु भएको छ र उहाँहरूले त्यही नै गरिराख्नु भएको छ क्या। हाम्रो टाउकोमा ऋण थुपारेर आफ्नो कार्यकर्तालाई जाँड खुवाउने, रक्सी खुवाउने र बाटोमा ल्याएर प्रदर्शन गरेर नाटक देखाउने गर्नुभएको छ। गणतन्त्रमा खतरा आइपर्यो र हामीले गणतन्त्र जोगाउनुपर्छ भन्नुभएको छ। खतरा कसरी आइपुग्यो त? तपाईँले भ्रष्टाचार गरेर होइन।
तपाईँहरू राजावादीहरूले खतरा पनि बनायो नि त, कानुनै उल्लङ्घन गर्नुभयो, यो व्यवस्थै मान्दैन भन्नुभयो।
हामी राजावादी होइनौँ, हामी राष्ट्रवादी युवा हौँ, हामी राजावादी होइनौँ, हामी राष्ट्रवादी
राजावादी भन्न चाहिँ किन लजाउनुहुन्छ? राज संस्था फिर्काउने, शिरपेच लगाउने भनेर तपाईँहरूको एजेन्डा छ। राजालाई एउटा शिरमा सजाएर हिँड्नुहुन्छ भनिसकेपछि राजावादी भन्न चाहिँ किन लजाउने?
राजावादी होइन,
गणतन्त्रवादीहरूले त खुलेरै गणतन्त्रवादी हामी हौँ, गणतन्त्र जिन्दाबाद भन्छन् त।
हामी राष्ट्रवादी हौँ। हजुरले खुलेर किन राजावादी भन्नुहुन्न भन्नुभयो। मैले राजाको लागि बोलेकै होइन क्या, मैले मेरो हक अधिकार उहाँले रक्षा गरिदिनुहुन्छ भनेर राजाको पक्ष लिएको। मैले यदि रवि लामिछाने जुन आउनु भएको थियो स्वतन्त्र रूपमा गर्छु भनेर उडेर उहाँ कति कुर्लिएर बोल्नुहुन्थ्यो, उडेर घुमेर राउन्ड राउन्ड किक हान्छु भन्नुहुन्थ्यो, उहाँको पछि पनि लाग्यौँ। हामी रविवादी भएका होइनौँ नि, हामी चेन्जवादी भएका थियौँ। तर उहाँले केही गर्न सक्नु भएन। रवि जस्तो एक दिनमा बोलेर 6 महिनामा त्यत्रो सिट ल्याउन सक्ने र एक दिन बोलेर 1 लाख मान्छे जम्मा गर्न सक्ने मान्छेले त केही सिस्टममा चेन्ज गर्न सकेन भने म सक्छु? अनि मैले किन, म त्यही भएर यो राष्ट्र जोगाउन राजा नै चाहिने रहेछ, राजादेखि यिनीहरू डराउने रहेछन्, त्यही भएर राजा ल्याउनु पर्यो भनेर राजावादी भएकै होइन, म राष्ट्रवादी भएको हो। यदि म राजावादी भएको भए म कहाँ कहाँ राजाको दर्शन भेट पाइन्छ भनेर कुद्थेँ।
त्यसो भए साँच्चीकै तपाईँहरू साँच्चीकै राष्ट्रवादी हो भने राजाको ठाउँमा लो पार्टीको भन्दा बाहिरको मान्छे बालेन शाह, हर्क साम्पाङ, गोपी हमाललाई राजा बनाइदिउँ न त। त्यसो गरे कसो होला?
हजुरले कुरा नै ननसेन्स गर्नुभयो होइन, हजुरले ननसेन्स कुरा मात्र गरिराख्नु भएको छ। कसरी मैले भर्खरै भने क्या, रवि लामिछानेलाई नि त राजै बनाउन खोज्नु भएको होइन र तपाईँहरूले किन उहाँ अहिले जेलको कुरामा कोचिनु भएको छ त?
स्वतन्त्र युवाहरू हो नि त बालेन, हर्क, गोपीहरू त।
स्वतन्त्र, हजुर त्यही त, स्वतन्त्र युवाको हालत आज के छ त? खोइ आज त कोचिसक्नुभयो, राजालाई नि कोच्छु भन्नुभएको थियो तर सक्नु भएन नि त जेलमा हाल्न। हो, कोदेखि डराउनुहुन्छ कोदेखि डराउनुहुन्न यहीँबाट प्रश्न हुँदैन। खोइ त रवि लामिछानेले पनि त गर्छु भनेर आउनु भएको थियो, हिलोमा बसेर हिलो सफा गर्छु भन्नुभएको थियो, दुर्गा प्रसाईले पनि मै हो यो सिस्टम ढाल्ने भन्नुभएको थियो, तर उहाँहरूलाई जेलमा थुनियो नि त। तर राजालाई त अहिलेसम्म थुन्न सक्नु भएको छैन नि त। भोलि हर्क साम्पाङ बोल्नु त यही चेन्ज गर्छु भनेर भोलि उहाँलाई थुनिन्छ कि थुनिँदैन? हो, जसलाई थुन्न सक्दैन, जोदेखि डराउँछ त्यसलाई लिएर आउने हो क्या। जो घरको मुखिया कसलाई बनाइन्छ, जोदेखि सबैजना डराउँछ, जोदेखि कसैले डराउँदैन, जसको जो डराउनेवाला देखेको नाटक पनि क्षणभङ्गुर भयो र सिद्धियो क्या, कसैले पनि डराएन। रवि लामिछानेले 1 लाख मान्छे उतार्न सक्नुहुन्थ्यो, तर अहिले उहाँलाई नै अन्याय परेको हो कि उहाँ दोषी हो कि त्यो नै ठहर हुन सकेको छैन र उहाँसँग जुन पब्लिक थियो त्यो नै डिभाइड भयो। हो, यस्तो बनाउँछ यो गणतन्त्रवादी व्यवस्थाले। मान्छे मात्र गलत होइन, यो व्यवस्था नै गलत भएको छ हाम्रो देशको लागि चाहिँ। हजुरले भन्नुहुन्छ नयाँ मान्छे आउँछ त्यसले गर्न सक्छ, खोइ त रवि लामिछानेले गर्न सकेको? हजुरले हामीले
हो, यही भएर तपाईँहरू राजावादी हौँ भनेर स्वीकार्नुहोस् भनेको त।
पनि त त्यही चाहेर
शिरपेची ज्ञानेन्द्रलाई नै लगाइदिने चाहने तपाईँहरू अनि फेरि राजावादी भन्न चाहिँ किन हिचकिचाउने भन्ने कुरामा यत्रो डिबेट भइरहेको छ।
राजावादी होइन, राष्ट्रवादी हो। राजावादी भएको भए हजुरले भनिराख्नु भएको छ आज अहिले राजाको झापामा सवारी भएको छ, म राजावादी भएको भए राजाको दर्शन भेट पाउनलाई उहाँको पछि पछि कुद्थेँ होला। तर म यहाँ बोल्न बाध्य किन भएपछि भयो भनेपछि मेरो त्यसलाई अत्याचार भयो क्या, भ्रष्टाचार अत्याचार भयो, यो ऋण हाम्रो टाउकोमा अत्याचारै थुप्रियो, देशमा युवा एकजना नि बचेन बोल्नको लागि या यो अनियमितताको बारेमा रङ भयो भनेर बोल्नको लागि। जुन उहाँहरूले पेट्रोल 2 रुपियाँ बढ्दाखेरि पनि बाटोमा टायर जलाउनुहुन्थ्यो, त्यो बेलामा देशमा युवा थियो र घर थियो, तर अहिले त युवा नै छैन, कसले घटाउने, कसले यसमा क्वेसन गर्ने? त्यही भएर यो व्यवस्थाको अन्त्य गर्न र विदेशीको दासत्व पनि यति धेरै त्यो सिमाना नै नागिसक्यो क्या। एउटा कुनै पनि विदेशी संस्था या कुनै विदेशी देशको मान्छेको पार्टीको कार्यकर्ता आएर हाम्रो देशको प्रधानमन्त्रीसँग डाइरेक्ट भेट गर्नु सक्छ, उसँग उसले कुनै पनि इजाजत लिनु पर्दैन, ऊ सबै मन्त्रीहरूलाई भेटेर जान सक्छ, सबैलाई सल्लाह सुझाव दिन सक्छ। यो जस्तो निरीह सरकार मैले अहिलेसम्म देखेको छैन क्या।
जस्तो अब आफ्नै दाईको हत्यारा पनि त पत्ता लगाउन नसक्ने ज्ञानेन्द्र शाहले फेरि शिरपेच लगाइसकेपछि देशै बचाउँछन्, नागरिक बचाउँछन् भन्ने आधार चाहिँ के होला त अनि? त्यस्तो जिज्ञासा राख्न सक्छन् नि त नि।
उहाँले पत्ता लगाउनलाई समिति बनाउनु भएको थियो, त्यो समितिमा यही नेताहरू नै बस्नु भएको थियो होइन। अहिले पनि जो जो बस्नु भएको थियो अहिले पनि मन्त्री परिषदमै हुनुहुन्छ। उहाँहरूले नै रिपोर्ट बनाएर जुन दिपेन्द्रलाई दोष लगाएर त्यो केस क्लोज गर्नुभएको थियो र अहिले आएर चाहिँ उहाँहरूले राजाहरूलाई दोष लगाइराख्नुहुन्छ। उहाँहरूलाई केही पनि प्रुफ चाहिँदैन बोल्नको लागि र उहाँहरूसँग थोरै पनि लाज सरम इमान जमान केही पनि छैन। त्यही भएर उहाँहरूसँग अपेक्षा गर्नु हाम्रो भुल हो। त्यही भएर उहाँहरूलाई यो सिस्टमबाट निकाल्नै पर्छ। मेरो चाहिँ त्यही नै हो।
जनताले गलत्याएर मुन्ट्याएर निकालेको राज संस्था कसरी फिर्किन्छ भन्ने कुरा गर्नुभयो प्रधानमन्त्रीले।
जनताले गलत्याएका थिएन, जनताले गलत्याएका थिएनन्, जनताले निकालेका पनि होइनन्। राजाले जनताले जिद्दी गरे, यसरी नै जिद्दी गरिरहे भने यिनीहरू मरेरै सिद्धिन्छन् भनेर छोडेर जानुभएको हो। यदि हामीले पनि हाम्रो घरमा कोही नानी बाबु हुनुहुन्छ भने उहाँहरू कुनै पसलमा गएर एउटा सामान किन्दैन भने रोएर भुइँमै लडीबडी गर्नुहुन्छ। लडीबडी गरेको गरे गरेपछि यही मर्ला कि भनेर आमा बुवाले त्यो जबरजस्तीमा पनि त्यो सामान किनेर दिनुहुन्छ नि। हो त्यही अवस्था हो। यो गणतन्त्रको भविष्य राजाले नदेखेको होइन क्या। जुन मल्टी पार्टी सिस्टमले राजा हुँदा त काम गर्न दिएको थिएन, त्यो सिस्टममा कोही पनि उनीहरूलाई अङ्कुश नलाउने मान्छे भइसकेपछि उनीहरूले राम्ररी काम गर्छ भनेर कसैले विश्वास गर्न सक्थ्यो? उहाँहरूले अङ्कुश लाउने राजा हुँदा हुँदै त उहाँहरू काम नगरेर भाँड भैलो गरेर भ्रष्टाचार गरेर लुकी लुकी भ्रष्टाचार गरेर देश बेचेर हिँडिराख्नु भएको थियो भनेपछि अब अङ्कुशै लाउने बानी मान्छे नभइसकेपछि उहाँहरूको हरकत हामीले देखेका छौँ। अहिले खुल्लेआम यस्तो भ्रष्टाचारी भएको छ कि मान्छेहरूलाई अरबौँ अरबौँको भ्रष्टाचारीको फाइल खुल्दाखेरि पनि अचम्म लाग्दैन क्या। भ्रष्टाचार भयो भन्दाखेरि ए नौलो कुरा के भयो त भन्ने सोचमा पुगिसक्यौँ हामी नेपाली। हो त्यही भयो। के भयो भनेपछि पहिला भ्रष्टाचार हुन्थ्यो, हुँदैन थियो भन्दिनँ म, पहिला नि भ्रष्टाचार हुन्थ्यो, तर भ्रष्टाचार गर्ने मान्छे डराउँथे, लुकेर सेटिङ मिलाएर या कुन रूपमा गर्थे थाहा थिएन। तर पहिला सानो रूपमा भ्रष्टाचार हुन्थ्यो भने अहिले त नीति नै बनाएर कानुनै बनाएर भ्रष्टाचारी गरिएको छ। भिजिट भिसा केसमा पनि कानुनलाई परिमार्जित गरेर कसरी घुस लिन सकिन्छ, कसरी मान्छेलाई घुस दिनको लागि बाध्य बनाउन सकिन्छ भनेर कानुन बनाएर भ्रष्टाचार गरिएको छ। र पोखरा एयरपोर्टको केस पनि त्यही हो र भैरवा एयरपोर्टको पनि केस त्यही हो। हो नीतिगत भ्रष्टाचार गर्ने, अब यो नीति नै भ्रष्टाचार गर्ने भएपछि र देशको प्रधानमन्त्री नै कुनै पार्टीको कार्यकर्ता भइसकेपछि हामीले के अपेक्षा गर्ने? यदि उहाँले गणतन्त्र जोगाउनै चाहनुहुन्थ्यो भने काङ्ग्रेस, एमाले, माओवादी भन्नु पनि मिल्थ्यो होला, ल त्यो पनि भन्नु भएन। तर उहाँले नेपाली जनतालाई बोलाउनु थियो, उहाँले किन आफ्नो पार्टीको कार्यकर्तालाई बोलाउनु भयो? नेपाल पुलिससँग उहाँलाई केही अपेक्षा रहेन रहेछ, कुनै पनि नेपाली सेना उहाँले सबैको बेइज्जत गर्नुभयो र उहाँले एउटा आतङ्कवादी सङ्गठन हुन्छ नि जुन जसले कब्जा गर्छ, लुट्छ, मार्छ, हो त्यसकै नै नमुना दिइराख्नु भएको थियो विगतमा पनि, र अहिले उहाँको बोलीले स्पष्ट भयो।
सबै सुरक्षा निकायका प्रमुखसँग भेट गरिसक्नुभयो तपाईँहरूलाई तल आउन प्रधानमन्त्री ओलीले हिजो बेलुका।
हाम्रो देशको सुरक्षा निकायको प्रमुखहरू पनि खोइ के हेरेर बस्नु भएको थाहा छैन मलाई के पनि यो त्यसमा थाहा छैन।
सेना प्रमुख, प्रहरी प्रमुख, सशस्त्र प्रमुखदेखि अनुसन्धान विभागका प्रमुख सबैलाई हिजो गोप्य मिटिङ गरिसक्नुभयो सिंहदरबारमा, होइन?
र होइन गोप्य मिटिङ गर्नुपर्ने केही कारण थिएन। यो उहाँहरूले चाहिँ अहिले चाहिँ मलाई सबैभन्दा निरीह चाहिँ हाम्रो देशमा पुलिस प्रशासन, सेना यो जति छ नि जुन पनि उहाँहरूले पार्टीगत भर्ती गर्नुभएको छ त्यही भर्ती केन्द्रको रूपमा नै काम गरिराख्नु भएको छ क्या। यस्तो आपत्तिजनक बोलीमा पनि एउटा मानव अधिकार आयोगको जिन्दगीमा जुन धिक्कार आयोग थियो उसले कुनै काम गरेको थिएन पहिला देखि अहिले चाहिँ उहाँहरूको ध्यान आकर्षण धन्न भएछ होइन, तर अरू कुनै आयोगको भएन क्या। नेपाल पुलिस नेपाली जनताको हो, एमालेको कहिले पनि होइन। एमालेको पैसाले मात्र पालिने भए एमालेको पार्टी कार्यालयमा गएर बस्नुहोस्, एमालेको पार्टी कार्यालयबाट तलब भत्ता बुझ्नुहोस्। हामीले पनि पैसा तिरेका छौँ, हाम्रो पनि सबै यो पानी बत्ती बिजुलीदेखि नागरिकता बनाउँदा, विवाह दर्ता गर्दाखेरि, जन्म दर्ता गर्दाखेरि, मर्दाखेरि पनि कर तिरिराखेका छौँ क्या। त्यही करले तपाईँ पालिनु भएको छ। हामीलाई बचाउने तपाईँको जिम्मेवारी हो। यस्तो भ्रष्ट शासकलाई कब्जा गर्नुपर्ने तपाईँको जिम्मेवारी हो। यस्तालाई हामीले प्रधानमन्त्री मान्नुपर्ने र तपाईँले सल्युट ठोक्नुपर्ने के आधारमा ठोक्ने क्या? अहिलेसम्म भनिसकेको यत्रो टाइमसम्म भयो ल, यति भ्रष्टाचारीको त कुरै छोडिदिउँ, उहाँको अभिव्यक्ति मात्र कति नराम्रो निच आएका छन्, टोले गुन्डाको जस्तो अभिव्यक्ति दिने मान्छेलाई तपाईँले किन कारवाही गर्नु हुँदैन?
देशको प्रधानमन्त्री,
जेठ 15 चैत 15 गतेको हिंसा पनि प्रधानमन्त्रीले नै भड्काएका थिए।
देशको अभिभावक हुन् नि प्रधानमन्त्री त, होइन र?
उहाँले कस्तो अभिभावक?
कसरी टोले गुन्डा हुने?
UML party, UML party, UML party, कुन एमाले पार्टी? यदि एमाले पार्टीकै सभापति हुनुहुन्थ्यो भने उहाँ पहिले हुनुहुन्थ्यो, किन प्राइम मिनिस्टर बन्नुभयो त? उहाँले वडा अध्यक्षहरूलाई पनि धम्की दिइराख्नु भएको छ, यदि तिमी पार्टीको लागि काम गरेनौ, देशको लागि काम गरेनौ भने अर्को पालि टिकट पाउँदैनौ। कस्तो खालको प्रधानमन्त्री हो क्या? मलाई चाहिँ सबैभन्दा
यत्रो दुई तिहाईको इतिहासकै दह्रो सरकार अहिलेको, होइन र?
होइन, मलाई यो प्रधानमन्त्रीको विषयमा बोल्नु चाहिँ एकदमै लज्जास्पद कुरा लागिरहेको छ यो समयमा होइन, किनभने उहाँ नेपालको प्रधानमन्त्री नै होइन क्या, उहाँ एमालेको मात्र प्रधानमन्त्री हो। त्यही भएर हामीले भनिरहेको छौँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो, किनभने उहाँलाई केही दायित्व नै छैन क्या। एमाले मात्र उहाँलाई भोट दिएर त्यहाँ पठाएको होइन नि, अहिले त काङ्ग्रेसले पनि गठबन्धन गरेर सरकार बनाएको छ। एमाले र काङ्ग्रेसले हामीलाई काठमाडौँ कब्जा गर्नुपर्छ, गणतन्त्र जोगाउनुपर्छ भनेको भए पनि अलिकति पनि मिल्न जान्थ्यो क्या। तर उहाँलाई एमाले मात्र भरोसा छ क्या। एमाले कुन आतङ्ककारी ट्रेनिङ लिएर आएको छ, हमाससँग ट्रेनिङ लिएर आएको छ हो, यस्तो कब्जा गर्न जान्ने कुन किन कब्जा गर्ने क्या? तपाईँ कब्जाको मेन माफिया त तपाईँ गएर प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएको छ, त्योभन्दा बढी कब्जा कति गर्नुहुन्छ तपाईँले?
रक्षकै भक्षक देखियो होइन त। प्रधानमन्त्री एउटा अभिभावक हुनुपर्ने, सम्भवतः अब प्रतिपक्षले जहाँ पनि आन्दोलन गर्छ, सरकारको विरोध गर्छ, अझ व्यवस्थाको विरोध गरे पनि कसरी मान्छे कम मार्ने, दुर्घटना हुन नदिने, होइन, बचाउनेतिर लाग्नुपर्ने, आफै उत्तेजित भए त्यसो भए प्रधानमन्त्री।
होइन, यदि उहाँलाई गणतन्त्र त्यस्तो प्यारो रहेछ त भ्रष्टाचारीलाई कारवाही गर्नुहोस् न। मेन मुद्दा त अहिले भ्रष्टाचारको उठेको छ नि, बेथितिको उठेको छ नि, आफ्नो भाइ भतिजावादको उठेको छ नि, जनताले न्याय नपाएकोमा उठेको छ नि। न्याय नपाएर मान्छे हजारौँ रोइरहेका छन्, तिनीहरूलाई न्याय दिन सक्नु भएको छ तपाईँले? कुन राजावादीले भड्काएर तपाईँहरूको पैसा खर्च गरेर राजावादीहरूले भड्काएर अनि त्यही भएर यो आन्दोलन सृजना भएको भनेर उहाँको शङ्कर पोखरेलले भन्नुभएको थियो। पैसा खर्च गर्नुपर्ने अवस्था छ, तपाईँले नै काण्ड खर्च गरिराख्नु भएको छ, एउटा काण्डपछि अर्को काण्ड लिएर आएर राखिराख्नु भएको छ। हामीले पैसा खर्च गर्नुपर्छ जस्तो लाग्छ? अहिले हात हातमा फेसबुक मोबाइल छ, हात हातमा फेसबुक इन्टरनेटबाट सबैजनाले थाहा पाइरहेका छन्। हामीले के पैसा खर्च गर्नु परिरहेको छ? तपाईँले यही फेसबुकबाट सबैजनाले थाहा पायो भनेर अहिले फेसबुक बन्द गर्न खोज्दै हुनुहुन्छ। योभन्दा अगाडि तपाईँहरूले टिकटक बन्द गर्नुभयो, त्यो गरेर इन्फर्मेसन रोकिँदैन क्या। अहिले यो संसारमा जुन 21st सेन्चुरीमा आएर तपाईँले जुन राजाको शासनमा निरङ्कुश भन्नुहुन्छ, त्योभन्दा निरङ्कुशपन देखाइराख्नु भएको छ, त्यही पनि तपाईँलाई बोल्न लाज लाग्दैन। तपाईँले गणतन्त्रको किन रक्षा गर्नुहुन्छ? तपाईँले फेरि भ्रष्टाचारी मान्छेलाई शासन सत्तामा पुर्याउनलाई? तपाईँको मन्त्री परिषदमा एकजना पनि शुद्ध छवि भएका मानिसलाई तपाईँले मन्त्री बनाउनु भएको छ? छानी छानी भ्रष्टाचारीलाई मन्त्री बनाउने अनि सुशासनको अनुभूति तपाईँले दिनुहुन्छ जनतालाई?
तर चुनाव जिताउने त जनता नै हुन् नि त, सांसद बनाउने जनता नै हुन्।
खै नजिताएर हराएकालाई पनि त बनाउनु भएको छ नि त। समानुपातिकबाट किन बनाउनु भयो त? समानुपातिक हक अधिकार पाउनु पर्ने आर्जु राणालाई के को जरुरत थियो? पाँच पाँचचोटि प्रधानमन्त्री भएको मानिसको स्वास्नीलाई किन चाहियो समानुपातिक पद?
पिछडिएको वर्ग हो उहाँ, त्यहाँबाट आउनुभयो नि।
कस्तो पिछडिएको? राणा फ्यामिली कहिलेदेखि पिछडियो? 104 वर्ष देशलाई लुटेको फ्यामिली कसरी पिछडिएको वर्गमा आयो? ल उहाँको पतिकोबाट जाँदाखेरि पनि उहाँ डडेलधुराको भन्नुहुन्छु भनेर भन्दाखेरि पनि उहाँको पतिले नै त्यत्रोचोटि चान्स पाइसकेपछि उहाँ हिल्टन होटल किन्न सक्ने उहाँको आयस्रोत भइसकेपछि उहाँ कसरी पिछडिएको वर्ग हुनुभयो?
यहाँ नेपालमा काठ किन्न नसकेर उहाँले त सिङ्गापुर उता मलेसियाबाट काठ किनेर घर बनाउनु भएको छ, पिछडिएको होइन, गरिबीको छारीमा हुनुहुन्न आर्जु राणा परराष्ट्र मन्त्री।
उहाँ कहिले पनि र जिन्दगीमा उहाँलाई पिछडिएको या समानुपातिक पद दिने मान्छेको चाहिँ आँखा फुटेको हो र भ्रष्टाचारमा त्यो मान्छे लिप्त हो। भ्रष्टाचार गराउनको लागि आज परराष्ट्र मन्त्री बनाउनको लागि हिजो समानुपातिक पद दिएको थियो र उहाँ जस्तो मेन्टल स्थिति नै ठिक नभएको मान्छेलाई बनाउनु चाहिँ एकदमै बेतुकी कुरा हो, किनभने उहाँको मेन्टल स्थिति पनि ठिक छैन र उहाँले मान्छेसँग कसरी, उहाँ साइकोलोजी पढेको मान्छे हो, तर उहाँले मान्छेसँग कसरी बोल्नुपर्छ के नर्मल तरिका पनि उहाँलाई थाहा छैन। उहाँ चुनावमा भोट माग्न जाँदाखेरि जनतालाई धम्काएर आउनुहुन्छ।
कहाँ धम्काउनुहुन्छ? म विदेश पठाइदिन्छु, मलेसिया पठाइदिन्छु भनेर चुनाव जितेर आउनुभयो नि, कैलालीमा
उहाँले त जित्नु भएन नि, उहाँले त जित्नु भएन नि, उहाँ समानुपातिक किन हुनुभयो त जित्दा?
जितेर आउनुभयो नि। अघिल्लो पालि त्यस्तो नारा लाउनु भएको थियो नि त, भाषण गर्नुभएको थियो, नेपालीहरू सबैलाई मलेसिया पठाइदिन्छु वैदेशिक रोजगारमा भनेर अफर गर्नुभएको थियो। त्यो राम्रो पाटो होइन र?
त्यो भ्रष्टाचारी हो कि होइन? त्यो नीतिगत भ्रष्टाचारी हो कि होइन? त्यसलाई निर्वाचन आयोगले समात्नुपर्ने हो कि होइन? त्यो मान्छेलाई जसले त्यस्तो अभिव्यक्ति दियो। कुन आयोगको कुरा गर्नुहुन्छ क्या? यो सबै आयोग नै पार्टीको भर्ती केन्द्र भएका छन्। प्रधानमन्त्री स्वयं यो देशको एमालेको कार्यकर्ता भन्दा माथि उठ्न सक्नु भएको छैन। प्रहरी निरीक्षक पनि एमालेकै कार्यकर्ता जसरी काम गरिराख्नु भएको छ। कसबाट अपेक्षा गर्ने क्या? अब हामी नउठेर यो मान्छेहरूलाई सिस्टमबाट नहटाउने भयो भने त हामी त जन्जालमा फस्यौँ नि। हामी कि त एमाले नै हुनु पर्यो, यो देशको नागरिक हुनलाई आज एमाले हुनु पर्यो, किनभने प्रधानमन्त्रीले एमालेलाई मात्र देख्छ, अरू कसैलाई नि देख्दैन।
15 गतेको लागि।
एमाले नभएको मान्छे नेपाली नै होइन उहाँको लागि।
तर 15 गतेको लागि नेपाल प्रहरी सुरक्षाको लागि हाई अलर्ट भइसक्यो, शान्ति सुरक्षा खलबलिन दिँदैनौँ भनिसक्यो हिजै, रेडी पोजिसनमा छ प्रहरी।
शान्ति सुरक्षा खलबलाउने मेन दायित्व नै प्रहरीले निर्वाह गरेको थियो चैत 15 गते। अहिलेको पालि चाहिँ त्यस्तो नहोस्, अहिलेको पालि चाहिँ त्यस्तो नहोस्, किनभने हामी शान्तिपूर्ण आन्दोलन गर्ने, हातमा फुल लिएर प्रहरीलाई फुल दिएर आन्दोलन गर्ने भनिरहेका मानिसहरूलाई तपाईँले यदि चैत 15 गते नै दोहोऱ्याउन खोज्नुहुन्छ भने हाम्रो पनि त्यही नै एक्सन हुन्छ। किनभने जस्तो हामीलाई सिकाइएको छ, जसले जे गर्छ त्यसलाई त्यति नै फर्काउनु या ढुङ्गा इँटाको जवाब ढुङ्गाले दिनु भनिएको छ, त्यही नै गर्ने हो।
फुल देखाएर व्यवस्था ढल्छ, त्यति सम्भव छ कि त्यो माछा मार्न त्यो माझीले बल्छी तेर्साए जस्तो खेल खेलाउँदै हुनुहुन्छ?
ढल्छ, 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 ढल्छ।
सानो झुन्डाइदिने माछाको घाँटीमा अड्काएर थुत्न खोजेको व्यवस्था लडाउन खोजे हो।
यदि मुठभेड गर्न आएन एमाले काङ्ग्रेस माओवादी भने हामीले फुल देखाएर नै यो व्यवस्था ढाल्छौँ। यदि हामीसँग जुवारी खेल्न कुनै पनि शक्ति आउँदैन भने हामीले यो व्यवस्थालाई फुल देखाएर होइन, फुल दिएर नै ढलाइदिन्छौँ।
होइन, एकातिर प्रधानमन्त्रीले कार्यकर्ता उचाल्ने, भिड्न तयार गराउने, उक्साउने, अर्कोतिर अब राजावादी, अझ तपाईँकै शब्दमा त राष्ट्रवादी त्यताबाट उचाल्ने भनिसकेपछि फेरि कतिजना नेपाली मरिदिनु पर्ने हो यो 15 गतेपछि?
नेपालीलाई हामीले मार्न चाहेका छैनौँ। नेपालीलाई मार्न चाहनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओली, एमालेको प्रधानमन्त्री केपी शर्मा ओली नेपालको होइन उहाँ, र एमालेको उहाँ सभापतिबाट प्रधानमन्त्री पद त्यागेर उहाँले एमालेको सभापति पदलाई राम्ररी निर्वाह गर्नुहोस् र तपाईँको कार्यकर्तालाई कहाँ कहाँ फिल्डमा लिएर आएर के के कब्जा गराउने हो गर्नुहोस्। तपाईँ कब्जा गर्नको लागि बालुवाटार बसिसक्नुभयो र त्यही कब्जा गर्नको लागि तपाईँले जो अर्थमन्त्री थियो उसलाई बालुवाटार पनि बेच्नुभयो अहिले, र 10 कक्षा फेल गरेको मान्छेले कब्जा गराउनकै लागि तपाईँले बारम्बार अर्थमन्त्री बनाइराख्नु भएको छ भने विभिन्न मन्त्री दिइराख्नु भएको छ। योभन्दा बढी कब्जा तपाईँले के गर्नुहुन्छ क्या?
अब गरेको
नेताको काम भनेको जनताको हृदयमा बास गर्नु हो र हृदय कब्जा गर्नु हो, तर तपाईँले त जग्गा जमिन कब्जा गर्नुभयो, ठेकदारहरूसँग सेटिङ मिलाएर जग्गा कब्जा गर्नुभयो, जोसँग जे छ उद्योगपतिसँग गएर तपाईँले धन कब्जा गर्नुभयो, जोसँग जे छ तपाईँले त्यही त्यही कब्जा गर्नुभएको छ नि।
अब नेपाली जनताले कसैलाई कुर्सीमा पुर्याउनको निम्ति, कसैलाई शिरपेच लगाउनको निम्ति कति मारिनु पर्ने होइन अब?
नेपाली जनताकोले मारिनु पर्ने होइन, नेपाली जनताकै बेवकुफी, नेपाली जनताले नै अर्काको उक्साहटमा उचालिएको भरमा आज यो अवस्था आएको हो। उहाँहरूले गल्ती गर्नुभएको हो विगतमा, किनभने राजाले केही पनि गलत गर्नुभएको थिएन। जुन यो अहिलेको व्यवस्था देखिसक्नु भएको छ, तपाईँले देख्नु भइरहेको छ, आफ्नो खुल्लै आँखाले देखिराख्नु भएको छ। 17 वर्षमा यिनीहरूले 77,000 लीला देखाए, यो लीला पनि तपाईँले देख्नुभयो। यो लीला देखेर र राजाको स्टेटमेन्टमा के फरक आयो त? मल्टिपार्टी सिस्टमले काम गर्न दिएन, कामै गरेन, जहिले भाँड भैलो मचायो, 2-3 महिना सरकारमा हुने बित्तिकै अर्को केस लिएर आएर त्यो सरकार ढलायो, फेरि अर्को मान्छे बन्यो। तर उनीहरू भित्रभित्र मिलिरहेका छन्, फरक पार्टी फरक झन्डा, देश लुट्ने यिनीहरूको एउटै धन्दा हो। देश लुट्नको लागि यिनीहरूले बारम्बार यही नै गरिरहेका छन् नि। यो लीला नयाँ लीला हो र? अब यो सरकार ढल्ने ढल्ने बेला भयो, अब ढाल्छन् यिनीहरूले सरकार, अनि फेरि नयाँ बनाउँछन्।
यिनीहरूको के जान्छ? पूर्व मन्त्री हुने बित्तिकै आउँछ उसलाई सेवा सुविधा, यिनीहरूको त के नै जान्छ र? जाने हामी नेपालीको होइन, कतिजनालाई पाल्ने? राष्ट्रपति भइसकेको मान्छे अब एमालेको कार्यकर्ता जसरी काम गरिरहेको छ, त्यो मान्छेलाई मैले पालिरहेको छु, मलाई धिक्कार हुँदैन? एमालेको कार्यकर्ताले पाल्ने हो नि एमालेको अध्यक्षलाई।
जस्तो राजा समर्थक, राजावादी, राष्ट्रवादीहरूको काठमाडौँ केन्द्रित आन्दोलन जब सुरु हुन्छ, राजाले चाहिँ किन भ्याली छोडेर बाहिर बाहिर जानुहुन्छ? यसको रिजन के होला?
राजाले किन गर्नुहुन्छ किन गर्नु हुँदैन त्यो हामीलाई थाहा छैन। हामी राजालाई ल्याउन चाहन्छौँ, राजाले हामीलाई मलाई लिएर आइदेऊ भन्नुभएको छैन।
आउन चाहनु भएन भने चाहिँ के होला फेरि?
राजाले साथ दिन्छु मात्र भए तिमीहरूले चाहन्छौ भने म आउँछु भन्नुभएको छ, तर तिमीहरू यसरी जाऊ उसरी जाऊ भनेर अहिलेसम्म जनआन्दोलनको कमान्डरलाई पनि नभनेको अवस्था भएको हुनाले उहाँ आफ्नो बिजनेस, व्यापार र आफ्नो नै पारिवारिक घटनाहरूको लागि यतादेखि उता हिँडिराख्नु भएको छ। त्यसमा हामीलाई थाहा छैन, हामीलाई जानकारी छैन उहाँ किन जानुभएको हो।
त्यसो भए यो जुन अहिलेका नेतृत्वकर्ताहरू, आन्दोलनका संयोजकहरूसँग राजाको कुराकानी हुँदैन, भित्री रूपमा भेटघाट छैन, तर मिडियामा त आउँछ गोप्य मिटिङ भयो, डिनर भयो, तयारी कसरी अगाडि बढाउने छलफल भयो भन्ने कुरा छ नि फेरि।
त्यो उहाँहरूले अहिलेसम्म भयो भनेर भन्नुभएको छैन। जो मान्छेले भेटेर आउनु भएको छ यो क्वेसन उहाँलाई गर्दाखेरि उपयुक्त हुन्छ। मैले चाहिँ उहाँलाई भेटेको छैन र म चाहिँ मेरो देश जोगाउनको लागि बोल्नुपर्छ, मैले बोल्नुपर्छ, मैले देखेको कुरा जनतालाई पनि भन्नुपर्छ भन्न मात्र बोल्छु। मलाई चाहिँ राजासँग पनि केही लिङ्क छैन र यो आन्दोलनको कमान्डर्सहरूसँग पनि केही लिङ्क छैन।
होइन, यी कमान्डरको अनुहार हेरेर यो चैत्र 15 गते अब जनताहरू स्वतःस्फूर्त आउने हुन् कि राजाको अनुहार हेरेर राज संस्था फिर्काउन जनताहरू आउने हुन्?
जो मेन कमान्डर हुनुहुन्छ उहाँ त मलाई केही लोभ लालसा छैन, म कुनै पनि पद पोजिसनको लागि आएको होइन भन्नुभएको छ। त्यही भएर उहाँ नेतृत्वको लागि मात्र आउनु भएको छ भनेपछि जनताहरू पनि नेतृत्व गर्नलाई र अब को त्यहाँबाट को लिडर बन्ने र कसले देशलाई निकास दिने भन्ने भोटबाजी भएकोले तपाईँ पनि त्यहाँ सहभागी हुनुपर्छ र हुन सक्नुहुन्छ। र राजाको लागि आउने होइन, देशको लागि आउने हो र आफ्नो लागि आउने हो, युवाले आफ्नो भविष्यको लागि आउने हो, यो देशबाट भ्रष्ट दलाल लखट्नको लागि आउने हो।
होइन, सम्भव छ व्यवस्था परिवर्तन गर्नको निम्ति जेठ 15 गते पछाडि त्यो सम्भावना देखिएला त?
सडकबाटै आएको यो व्यवस्था हो, सडकबाट नै ढल्छ।
धेरैले त दिल्लीबाट आएको भन्छन् नि, तपाईँले त सडकबाटै आएको भन्नुभयो।
दिल्लीबाट आए नि जेबाट आए नि उहाँहरू सडकमा आउनु भएको थियो नि त। आन्दोलन त उहाँहरूले सडकमै देखाउनु भएको थियो। त्यसपछि उहाँहरू कुनै चुनावबाट आउनु भएको थिएन। त्यसपछि माननीय सांसदको पद पाउनु भएको थियो, तर उहाँ निर्वाचित त भएर आउनु भएको थिएन। त्यस्तै नै यो सडकबाट आएको व्यवस्था हो, सडकबाट नै यो ढल्छ। र जेठ 15 गते सुरु भएको यो भयावह अवस्थाको जुन सुरुवात जेठ 15 गते भएको थियो, त्यसको अन्त्यको कहानी पनि जेठ 15 गते नै लेखिन्छ।
तपाईँहरू जेल जान तयारी अवस्थामा हुनुहुन्छ होइन? अब तिन कुने पछाडि त धेरै छन् अहिले।
हामीले हाम्रो हक अधिकार जुन संविधान कानुन भनिराख्नुहुन्छ उहाँहरूले, लोकतन्त्र गणतन्त्र भन्नु भइरहेको छ, त्यही गणतन्त्र लोकतन्त्र संविधान कानुनको नै हक अधिकार लिएर हामीले प्रदर्शन गर्न लागेका हौँ। र यदि हामीले आफ्नो हक अधिकार युज गर्दाखेरि पनि हामी राज्यको लागि दोषी हुन्छौँ भने, हामीलाई समात्छ राज्यले भने त्यसमा हामी विवश हुन्छौँ र हामी केही पनि गर्न सक्दैनौँ, त्यसमा हामी तयार नै हुनुपर्छ।
अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म सबैजनालाई जेठ 15 गते उपस्थित भइदिनु होला, विशेष गरी युवा वर्गलाई उपस्थित हुनुहोला भन्न चाहन्छु। हाम्रो भविष्य बेचे, हाम्रो कल कारखाना बेचे, हाम्रो देश बेचे, अब हाम्रो बेच्नको लागि केही बाँकी छैन। हामी नेपालीलाई पनि बेचिरहेका छन् यिनीहरूले। यदि हामी यो जन्जालबाट मुक्त हुन चाहन्छौँ भने एक भएर यो व्यवस्थाको विरुद्ध लड्नुपर्छ। त्यसैको लागि तपाईँको सहभागिता एकदमै महत्त्वपूर्ण छ। हजुरहरू सबैजना नेपाली आइदिनु होला। म राजावादी राष्ट्रवादी केही भन्दिनँ, यो सबैले एफेक्ट हामी नेपालीलाई गर्छ, त्यही भएर नेपालीहरू सबैजना आइदिनु होला। धन्यवाद।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।